यहाँ चाहिँ सन्चो मेरो साथीहरू, फेरि गाडी आउँछ कि, गाडी आयो भने होइन मान्छे पनि जाने स्कुटी पनि जाने हुन्छ कि फेरि क्या नि होइन हौ। मुइहरू कताको साथी हो
के बाटादेखि केटीहरूले देख्न न मुइया अन्याल पर्छ।
यिनले भिडियो बनाउँदै हिँड्दै गरेका रहेछन्।
ल्याएर
भिडियो नबनाऊ हाम्रो नलाई।
आफू जस्तो तरुनीहरूलाई मैया नहुने के भन्ने त नि।
ए बौला जा उता कस्तो
केही ल्याएको भए खाऊँ न,
गाउँका दिदी बहिनीहरूलाई मैया भन्दै
के छ सम्झो, ठिक छ नि।
एकदम।
फाइनल्ली गाइज भन न।
फाइनल्ली गाइज भन्ने हो के भन्ने,
के केही नि भन्न पर्यो।
फाइनली त्यस्तो भन्न।
हामीलाई त आउन्न
फाइनली गाइज यो किशोरले चाहिँ हामीलाई गिद्धे नजरले हेरेर हामीलाई चाहिँ मुइया भन्यो। यसलाई चाहिँ म
हामी त यसको दिदी बहिनी हौँ भाइ।
यसलाई हामीले दिदी बहिनी सोध्ने, यसले हामीलाई मुइया भने, यसलाई मैले प्राइभेटमा जाने छु यसलाई पब्लिकमा।
ओ बा ल ल।
यिनले
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, मैले चाहिँ होइन यो हेलमेटमा यस्तो यस्तो भनौँ न ट्याक्क यहाँ राखेर ट्याक्क यो हुन्छ नि, यसमा राखेर भिडियो बनाइन्छ नि हो। सो मैले चाहिँ त्यो बनाएको छु होइन। सो अब के कस्तो हुन्छ होइन। ए भान्जा ठिकै छौ? ठिकै छौ ल के छैन है। सो मैले यो मोबाइल यहाँ राखेर चाहिँ ट्याक्क मोटो भ्लगिङ गर्नेछु होइन। सो अब मेरो यो फर्स्ट टाइम हो होइन। अब यो मैले सकेसम्म यो ह्यान्डलसँगै अगाडिको भ्यू देखाउने भनिरहेको छु होइन। सो अब हेरौँ, फर्स्ट टाइम हो होइन यसरी मैले टेस्ट गरेको। सो मैले चाहिँ तपाईँहरूलाई यो हालेको देखाएन है साथीहरू, किनकि सबै कुरा देखाउनु पर्छ गर्नुपर्छ भन्ने नि छैन होइन। सो म अब चाहिँ यसैको बारेमा चाहिँ आज भनौँ न टपिक बनाउँदैछु, टपिकको बारेमा बनाउँदैछु होइन। सो मैले चाहिँ अब यसमा मोबाइल राखेर के कस्तो हुन्छ, अब यो ह्यान्डलसँगै भिडियो देखाउँछ कि देखाउन्न होइन, म एकचोटि चलाएर टेस्ट गर्छु। अनि अन रोडमा र अफ रोडमा चाहिँ कतिको हलिन्छ कतिको हलिँदैन त्यो पनि म टेस्ट गर्छु है त। म उता पर हिँडेको भन्छ त्यसै होइन।
किन
अब त्यही हो के कस्तो हुन्छ म चाहिँ त तपाईँहरूलाई फाइनल्ली साथीहरू अब चाहिँ म एकचोटि चलाएर हेर्छु होइन के कस्तो हुन्छ, अब हेरौँ है त। सो अब चाहिँ म टेस्ट गरिरहेको छु है साथीहरू। ल है त साथीहरू, म चाहिँ अब यहाँबाट टर्निङ मोड्छु है त। अब अगाडिको भ्यू कस्तो आएछ होइन मलाई पनि थाहा छैन। सो हेरौँ अब के कस्तो भ्यू आउँछ होइन। म चाहिँ यहाँ त्यो पिच रोडमा चाहिँ कुदाएर गर्छु है त, एकचोटि ट्राई गर्छु है त। ए अब मोटो भ्लगिङ गर्छु भन्छु होइन है। सो अब एकचोटि म चाहिँ उता अन रोडमा गर्छु है त, त्यहाँदेखि ए अन रोड त यो हो नि होइन साथीहरू, भनौँ न अफ रोडमा के कतिको हुन्छ भनेर। तर मेरो अगाडिको भ्यू देखिन्छ कि देखिएको छैन यार साथीहरू, मलाई पनि थाहा छैन यार। सो है साथीहरू हेर्न सक्नुहुनेछ, म चाहिँ यो अफ रोडमा चाहिँ सन्चो चलाउँछु है साथीहरू, किनकि होइन मेरो स्कुटर हो नि त होइन, माया गरेर त चलाउनु पऱ्यो नि होइन साथीहरू, हो कि होइन नि? हो नि होइन। अब त कुदौँ है साथीहरू, यो घुम्टीमा टर्निङ मरिदिउँ है साथीहरू, ताकि फेरि गाडी आयो भने हुन्छ कि होइन। सो म यहाँबाट गर्छु है त, पुरा गर्छु है साथीहरू। ए साथीहरू उहाँ कहाँ कहाँ तरेनी हो नि यार। ए ए ए ए होइन हौ, मुइहरू कताको साथी हो
के बाटादेखि केटीहरूले देख्न न मुइया अन्याल पर्छ।
यिनले भिडियो बनाउँदै हिँड्दै गरेका रहेछन्।
ल्याएर
भिडियो नबनाऊ हाम्रो नलाई।
आफू जस्तो तरुनीहरूलाई मैया नहुने के भन्ने त नि।
ए बौला जा उता कस्तो
केही ल्याएको भए खाऊँ न।
गाउँका दिदीबहिनीहरूलाई मैया भन्दै
के ल्याएको छ
के छ सम्झु? ठिक छ नि।
एकदम फाइनल्ली गाइज भन्ने हो के भन्ने के केही नि भन्न पर्यो।
फाइनल्ली गाइज भन न।
फाइनली
हामीलाई त आउन्न त्यस्तो भन्न।
गाइज यो किशोरले चाहिँ हामीलाई गिद्धे नजरले हेरेर हामीलाई चाहिँ मुइया भन्यो। यसलाई चाहिँ म
हामी त यसको दिदी बहिनी हौँ भाइ।
यसलाई हामीले दिदी बहिनी सोध्ने, यसले हामीलाई मुइया भने, यसलाई मैले प्राइभेटमा जाने छु यसलाई पब्लिकमा।
ओ बा ल ल
यिनले स्कुल लभ लेटर लेखेर रेस्ट आफै रेस्ट टिकट भरेर
यसले यस्तरी यस्तरी हानिदिन्छु
अनि ल ल बाई है रोसु, अहिले बेलुका भेटौँ ल।
म गर्नेसित। बाई।
के बेलुकी भेटौँ ल, अहिले ढुङ्गाले हानिदिन्छु।
ए सरी सरी, ल जाऊ जाऊ जाऊ। म चाहिँ यहाँ उ गरेको के हल्का हल्का केटीहरूलाई जिस्काउनु पनि पर्छ क्या होइन साथीहरू। अब एकैछिन म यहाँ अफरोड टेस्ट गर्छु है साथीहरू, अफरोडिङ टेस्ट है साथीहरू यो भनेको चाहिँ। कस्तो आएछ साथीहरू मलाई त थाहा नै छैन यार। तर यार होइन यो हेलमेट हल्लिरहेको छ है, तर मेरो मोबाइल एकदम भारी पनि छ कि साथीहरू, त्यही कारणले पनि होला हेलमेटले मेरो मोबाइल थाम्न नसकेर हो कि मैले चाहिँ हेलमेट गतिलोसँग लगाउन नसकेर हो। होस् केही छैन। फाइनल्ली अब चाहिँ होइन आज यो मोटो भ्लगिङको यो फर्स्ट टाइम हो होइन मैले यो यसरी टेस्ट गरेको। अब के कस्तो आउँछ होइन, मेरो यो फर्स्ट टाइम भएको कारणले होइन त्यति बेटर पनि त्यति राम्रो पनि नहुन सक्ला होइन। तर अब बिस्तारै बिस्तारै म यो मोटो भ्लगिङको यो जुन मैले यो गरिरहेको छु नि त साथीहरू, यसलाई म राम्रो ल्याउने प्रयास गर्नेछु। साथीहरू म चाहिँ होइन यो जुन अहिले यो मोटो भ्लगिङ गरिरहेको छु होइन, सो म चाहिँ अघि यस्तो भएर होइन यस्तो सिधै भएर बनाएको थिएँ भने म चाहिँ यस्तो झुक्नु पर्दो रहेछ कि, ताकि यो मेरो ह्यान्डल र उताको अगाडिको भ्यू देखियोस् भनेर होइन। मैले चाहिँ सिधै यसरी बस्यो भने चाहिँ यो ह्यान्डल नदेखेर सिधा यस्तो हुनेछ कि यस्तो, अनि म यसरी झुक्यो भने चाहिँ हल्का हल्का यस्तो देख्ने छ कि, अनि यसरी देखियो पो होइन पल्ला हेर्ने मान्छेलाई नै होइन रमाइलो हुन्छ होइन। अब यो मेरो फर्स्ट राइड भएको कारणले नै होला होइन, भनौँ न त्यति बेटर नभएको राम्रो नभएको, म बिस्तारै बिस्तारै यसरी नै मोटो भ्लगिङ गर्दै जानेछु अनि सिक्दै हजुरहरूलाई इन्ट्रेस्टिङ दिनेछु है त। सो त्यही हो, अहिले चाहिँ म यहाँ बसेर चाहिँ मैले यहाँ भ्लग पोस्ट गरिरहेको छु कि ताकि आज हाम्रो घरमा आज हाम्रो गाउँ एरियातिर चाहिँ दिनभरि लाइन आएको छैन र अहिले पनि आएको छैन, र चाहिँ म यहाँ यो एरियामा चाहिँ फ्री वाइफाई रहेछ होइन, अनि सो त्यही कारणले चाहिँ म यहाँ बसेर आफ्नो भ्लगिङ पोस्ट गरिरहेको छु। अनि भ्लगिङ अपलोड भइसकेपछि म यहाँबाट फेरि अफरोडिङ राइड अब भनौँ न यस्तै test ride moto vlogging test ride फेरि गर्नेछु है त। साथीहरू यहाँबाट चाहिँ अफरोड छ होइन, सो म एकचोटि यहाँबाट टेस्ट गर्छु है, यहाँको भ्यू देखिन्छ कि देखिएको छैन होइन, I don't know. So अब अघि मैले सिकेअनुसार म हल्का झुक्नु पर्दो रहेछ अनि म यसरी झुक्छु है साथीहरू। सो अब चाहिँ एकचोटि टेस्ट गरौँ है त कस्तो देखिन्छ भ्यू। म स्टार्ट गर्छु साथीहरू। अब आफ्नो स्कुटी हो होइन साथीहरू, सन्चो चलाउने र अफरोड क्या हुन्छ साथीहरू होइन। अब बाइक भएको यति साँच्चै भन्यो भने साथीहरू मसँग बाइक हुन्थ्यो भने, अब बाइक भन्नाले पनि डट बाइक हुन्थ्यो भने महाकसम मैले यस्तो अफरोडमा त आमा यस्तो कुदाइदिन्थेँ के। अब क्या अरे नै साथीहरू, मसँग भएको यही स्कुटी हो होइन, अब स्कुटीलाई अफरोडमा ए सकेको एक्सिलेटर दबाएर होइन यति दबाएर दियो भने होइन सस्पेन्सनमा अब सक्समा प्रब्लम ए के केमा समस्या आउँछ। त्यही भएर चाहिँ अब त्यही हो, आफूसँग पैसा छैन, अनि पैसा नभएको कारणले फेरि यसलाई उपचार गर्ने खर्च नि छैन। अनि सो त्यही कारणले अफरोडमा चाहिँ यसरी संस चलाउनु पर्छ के हामी जस्तो मान्छेहरूले। अब मसँग युट्युबमा राम्रैसँग पैसा आउँथ्यो भने आइडी युट्युब च्यानल मेरो मोनिटाइज भएर महिना महिना 50-60 हजार लाखौँ पैसा आउँथ्यो भने म आकाशमा मैले अफरोडमा यस्तो कुदाइन्थ्यो। अब के गर्ने बाटो छोडा, म यस्तो टेस्ट गरेर आउँछु क्या। सो अब एकचोटि म फेरि भनौँ न साथीहरू, म एकचोटि चाहिँ यता जानेछु होइन, ताकि म यता नगएर चाहिँ एकचोटि यता जानेछु होइन। अब कस्तो आउँछ मलाई पनि थाहा छैन, अब जस्तो आए पनि म एकचोटि टेस्ट गर्छु है साथीहरू। क्या नि तेल बचाउनुको लागि चाहिँ यसरी हिँड्नुपर्छ कि साथीहरू। र राइट कस्तो आएछ मलाई पनि थाहा छैन। अघि चाहिँ यसो हल्का झुक्नुपर्छ भन्ने त थाहा थियो होइन। सो त्यही हो साथीहरू, यहाँ चाहिँ सन्चहरू मेरो साथीहरू फेरि गाडी आउँछ कि, गाडी आयो भने होइन मान्छे पनि जाने स्कुटी पनि जाने हुन्छ कि फेरि क्या नि। ल है त साथीहरू, म चाहिँ यहीँबाट फर्किन्छु है त। सो अब धेरै अफरोडिङ टेस्ट नगरौँ है त, म यहीँबाट फर्किन्छु है। ल है त साथीहरू, अहिले चाहिँ म फर्केको होइन। सो म त्यहाँभन्दा उता गइनँ धेरै, किनकि अब मैले चाहिँ जस्ट छोटो मिठो अफरोडिङ राइड टेस्ट भनौँ न, छोटो मिठो फुक्क, मलाई बोल्न पनि आउँदैन क्या साथीहरू। यस्तो यार फर्स्ट टाइम मोटो भ्लगिङ गरिरहेको छु होइन। सो मलाई बोल्न नआउनुको यस्तो त नभइरहेछ साथीहरू। भनौँ न मैले चाहिँ अहिले चाहिँ यो छोटो मिठो होइन टेस्टिङ राइड गरेको, मोटो भ्लगिङ टेस्ट राइड गरेको कस्तो देख्छ, मैले चाहिँ यसरी के अरे यो ह्यान्डलसँगै अगाडिको भ्यू देखाउन सक्छु कि सक्दिनँ भनेर के साथीहरू। सो म तपाईँहरूलाई होइन के कस्तो भयो म तपाईँहरूलाई वहीँ गएर भन्ने छु है त। अब चाहिँ म यहाँभन्दा धेरै पनि गराउनु है साथीहरू, ताकि मेरो मोबाइलमा चार्ज पनि छैन के। सो त्यही कारणले होइन, त्यही भएर चाहिँ भनौँ न मसँग धेरै मोबाइलमा चार्ज पनि छैन। अनि चार्ज नभएको कारणले अनि फेरि अहिले ब्याट्री लो भयो भने अहिले इन्डिङ पोइन्ट भनौँ न, अब इन्डिङ पोइन्ट गर्ने एउटा क्लिप्स पनि हुन्न कि मसँग। त्यही भएर चाहिँ म छोटो मिठो एउटा टेस्ट राइड भनौँ न टेस्ट राइडिङ गर्नेछु। त्यही हो। अब चाहिँ म त्यता नगएर यहाँ पुरा घर राखेर चाहिँ, जस्तै कि यहाँ बाटो छैन, अब यहाँ माथि उक्लिने बाटो छैन, सो म यता नगएर यता जानेछु है त। यहाँ चाहिँ लास्टै लाउँछ कि मलाई साथीहरू, उग्ले उग्ले उग्ले। सो मैले चाहिँ पहिला यता माथि राख्थेँ, अहिले चाहिँ तल राख्छु है साथीहरू। मेरो राख्ने ठाउँ कहाँ भनेर देखाउँछु है तपाईँहरूलाई। ए पछाडिको ठोकिन्छ कि क्या हो? ए अब एकदम प्रो राइडर भएको भए यसरी छिराउनुहुन्थ्यो क्या हामीले साथीहरू। आफू पढ्यो नौडा। सो मैले चाहिँ कहिले पहिले स्टेट बन्द मैले चाहिँ के कहिले यहाँ राख्छु कहिले उता राख्छु, अनि बाटो यस्तो छ ल हेर्नु। मैले चाहिँ हिजो कि समथिङ यहाँ 2-3 दिन भएको मैले बाटो बनाएको हेर्न सक्नुहुनेछ। यहाँ लास्टै अप्ठ्यारो लाग्छ क्या मलाई, अरूभन्दा अँध्यारोको बेला र पानी परेको बेला लास्टै अप्ठ्यारो लाग्छ। अनि सो मैले चाहिँ छिट्टो मिठो सजिलोको कारणले मैले चाहिँ स्कुटीलाई यहीँ राख्छु होइन, यहीँ पार्किङ गर्छु। र कहिले कहिले मन लाग्यो भने यहाँबाट लगेर वहाँ पनि राख्छु कि। सो म चाहिँ अब यहाँ राखेर यो मैले जुन अहिले भिडियो बनाएको छु नि कस्तो भयो के कस्तो भयो म एकचोटि हेरेर अनि तपाईँहरूलाई म एन्डिङ पोइन्टको क्लिप्स गर्ने छु है त। हाटेरीका साथीहरू, म चाहिँ होइन यसरी हेलमेटमा भन्दा पनि यति झुक्नु पर्दो रहेछ कि। सो त्यति अब यो मेरो फर्स्ट टाइम भयो, फुक्का मेरो यो फर्स्ट टाइम भएर होला होइन, मैले चाहिँ त्यति बेटर गर्न सकिनँ, राम्रो गर्न सकेँ होइन। केही छैन, म बिस्तारै बिस्तारै यसरी नै बनाउँदै गएपछि होइन ल है मलाई नि भनौँ न अनुभव हुन्छ होइन, ल यसरी छ है भिडियो बनाउने भनेर अनुभव त हुन्छ होइन। बल्ल त म यो मोटो भ्लगिङको सिकेको पार्ट म वानमा छु। भोलि अब आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ, गर्दै गर्दै जाँदै थुक्क आज गरेँ भोलि गरेँ, गर्दै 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 जाँदाखेरि मैले सिक्ने त हुने होइन, एउटा सिक्ने पार्ट हुन्छ कि। त्यही भएर आज चाहिँ त्यति बेटर आएको छैन, राम्रो भएको छैन। सो त्यही कारणले राम्रो नभए पनि तपाईँहरूले इन्ट्रेस्टिङ भएर हेरिदिनु भएको थियो भने thank you. यदि इन्ट्रेस्टिङ भएर हेर्नुभएको थिएन भने फेरि ब्याक टु ब्याक भएर इन्ट्रेस्टिङ भएर हेर्नु होला है। सो यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.